हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईँहरू मेरो युट्युब च्यानलमा। आयो तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी तिज दर कार्यक्रम मनाउन जाँदैछौँ। Let's see कस्तो हुन्छ है। हामी चाहिँ सामुदायिक स्वास्थ्य स्वयंसेविका अनि हामी स्वास्थ्यकर्मी अनि वडाको साथीहरू अनि सामुदायिक स्वास्थ्य परिचालिका समेत गरेर हामी लगभग 36-37 जना हुन्छौँ होला। यो वर्षको चाहिँ मेरो पहिलो दर कार्यक्रम हो। Let's see कस्तो हुन्छ है साथीहरू। अनि हामी चाहिँ आफै बनाउने अनि त्यसपछि खाने रमाइलो गर्ने हो। हाम्रो चाहिँ कुनै होटलमा अर्डर सर्डर केही दिएको छैन, किनकि गाउँ छ नि त, यहाँ अर्डर दिने ठाउँ नै छैन। त्यही भएर आफै बनाउने आफै खाने। Let's see कस्तो हुन्छ है साथीहरू, अपडेट गर्दै गर्छु म। दिदी पनि आउँदै हुनुहुन्छ यहाँ तिज कार्यक्रम मनाउन। अर्को यहाँ हुनुहुन्छ, सामान यहाँ छ, अरू भित्र छ। मेरो छोरो पनि छ यहाँनिर। आज कस्तो छ है दिन, हेर्नु न। ल है साथीहरू, हामी दर खानलाई हिँड्यौँ। यहाँ अर्को दिदी, यहाँ सानो दर खाने पार्टी चाहिँ यहाँ छ, अगालो मारी मारी हिँडे। अब हामी अरू दिदीहरू चाहिँ जानु भइसक्यो, अब हामी चाहिँ जाँदैछौँ। तर दिन चाहिँ कस्तो भएको छ नि है आज पुरै। अँ भनेको ठिकै छ। यहाँ जोडी बनाएर हिँड्दैछन् यहाँ दुईजना। साथीहरू, हामी तिज मनाउने ठाउँमा चाहिँ आयौँ। अहिले चाहिँ हामी नर्मल ड्रेसमा कुर्ता सुरुवाल यताउता छ, किनकि काम गर्नुपर्छ नि त। त्यही भएर अहिले चाहिँ राम्री भएर आउँछौँ है साथीहरू। होइन त दिदी? आयो आयो। प्याज केलाउने कार्यक्रम हुँदैछ। उहाँ दिदी लसुन केलाउँदै हुनुहुन्छ। कति राम्रो हो सानो भाइ। यता चाहिँ भाँडाकुँडा रेडी भएर पानी तात्दैछ। यहाँ चाहिँ दर छ है हाम्रो, खास गरी दर चाहिँ यही हो मेन। ल अब चाहिँ लगभग सबैजना जम्मा भयो हुँदैछौँ। अझै आउँदै हुनुहुन्छ यहाँनिर। यहाँ स्वयंसेविका दिदीहरू हुँदैछ, यहाँ केलाउने काम हुँदैछ।
लसुन केलाउँदै हामी।
आजको तिज विशेष कार्यक्रममा केही भन्दिनँ तपाईँ? तपाईँ त भन्नुहुन्छ खतरा।
के भन्नु त?
कस्तो हुन्छ, कस्तो गर्ने?
आज चाहिँ हामी
रिमाल छ, रिमाल।
2081 सालको भदौ 18 गते, 18 गते, 16 गते,
16 गते।
त्यो चाहिँ कटाउनु है। 16 गते चाहिँ तिज विशेष कार्यक्रम शुभकामना आदान प्रदान गर्ने कार्यक्रमको लागि चाहिँ हामी पुलाउ बनाउनको लागि आवश्यक सामग्रीहरू अनि त्यस पछाडि मासुको लागि आवश्यक मसलाहरू चाहिँ केलाउँदैछौँ है। हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू अनि त्यस पछाडि हामी वडाको जनप्रतिनिधिहरू अनि त्यस पछाडि स्वास्थ्य संस्था र धुलीखेल अस्पतालको कर्मचारीहरूको संयुक्त आयोजनामा 1-1 हजार रुपैयाँ पैसा चाहिँ सङ्कलन गरेर हेल्दी खालको दर कार्यक्रम हुँदैछ।
हेल्दी हेल्दी दर कार्यक्रम। दर।
दर त खास नभनौँ, माइतीमा खाने हो दर भनेको चाहिँ। यो चाहिँ पार्टी कार्यक्रम हुँदैछ है।
उहाँ बोल्नुहुने चाहिँ सामुदायिक स्वास्थ्य परिचालिका, उहाँ चाहिँ स्वयंसेविका, अनि उहाँ चाहिँ जनप्रतिनिधि वडा सदस्य, अनि म चाहिँ स्टाफ नै भइहालेँ स्वास्थ्य चौकीको। यहाँ चाहिँ दर खाने टोली विशेष यहाँ छ, यहाँ पनि छ विशेष।
यो अरू के?
यहाँ चाहिँ हाम्रो अचार बनाउने कार्यक्रम हुँदैछ। काँक्राको अचार, आलुहरू पाक्दैछ। उहाँ दिदी चियाएर हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ रोस्टको लागि मासु तयार हुँदैछ। साथीहरू, हाम्रो चाहिँ खानेकुरा पाक्दैछ। दिदी, के पकाउनु भएको तपाईँले यहाँनिर?
यहाँ रोस्ट तारेको सिस्टर।
कुखुराको रोस्ट, आगोमा पकाएको एकदम अर्ग्यानिक। यहाँ चाहिँ खसीको मासु पाक्नलाई रेडी हुँदैछ।
यो चाहिँ साह्रै ठुलो भएछ है।
हाम्रो दिदीहरू चाहिँ पकाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ।
यो चाहिँ साह्रै ठुलो भएछ है।
यो चाहिँ पुलाउ। वाउ।
यो चाहिँ तरकारीलाई काटेर राखेको।
ल है साथीहरू, अब हामी चाहिँ रेडी भयौँ लगाएर। यता के के लगाइदिनु भन्नु नि, म लगाइदिन्छु ल। यता रेडी हुँदै हुनुहुन्छ, यता चाहिँ साडी लगाउँदै हुनुहुन्छ। अब हामी एकछिनमा नाच्ने हो।
के छ अब?
चिसो छ। मासु, रोस्ट, पापड अनि त्यसपछि पुलाउ छ है हाम्रो खानामा चाहिँ, अचार।
हातले त खाने त अनि हड्डी त
दर खाइसकेपछिको चाहिँ हाम्रो अब नाच्नलाई सुरु हुन्छ साथीहरू। साथीहरू, अब हामी फोटो खिच्ने कार्यक्रम हुँदैछ। दर खाएर एकछिन पसिना निकालेर नाचेर अब चाहिँ हामी फोटो सेसन गर्ने एकछिन।
गर्मी भएर यहाँ सबैजना चिसो खाँदै हुनुहुन्छ। दिन त चिसै छ तर पनि चिसै खाँदैछौँ। चिसोलाई चिसोले काट्छ अरे। तिज कस्तो भयो आज भन्नु त लु। साथीहरू, अब हामी फोटो खिच्ने कार्यक्रम हुँदैछ। दर खाएर एकछिन पसिना निकालेर नाचेर अब चाहिँ हामी फोटो सेसन गर्ने एकछिन। अब चाहिँ हाम्रो खाजा खाने टाइम भयो अनि खाजा खाएर हामी चाहिँ जाने साथीहरू अब एकछिनमा। ल है साथीहरू, हामी तिज मनाएर हिँड्यौँ। अब चाहिँ हाम्रो तिज कार्यक्रम सिद्धियो, सबैजना जाँदैछौँ। श्रीमला दिदी, तिज कस्तो भयो? तिज कस्तो भयो?
राम्रो भयो, राम्रो राम्रो।
माया दिदी, तिज कस्तो भयो? दिदी, तिज कस्तो भयो? ल, अर्को वर्ष नि यसरी रमाइलो गर्नुपर्छ है। साथीहरू, अर्को बेला नि त्यसरी तिज मनाउनु पर्छ हामी। हाम्रो दर कार्यक्रम पनि सिद्धियो। बिहान 7 बजीबाट स्टार्ट भएको कार्यक्रम चाहिँ लगभग 5:30 6 बजी सिद्धियो हाम्रो। एकदमै सोचेको भन्दा पनि धेरै रमाइलो भयो। सबैजना आफ्नो आफ्नो घरमा जानु भइसक्यो। अब म पनि आफ्नो रुममा आएर ड्रेस चेन्ज गरेर रेस्ट गर्दैछु, किनकि धेरै गल्यो, धेरै नाच्यो, सोचेको भन्दा पनि धेरै नाच्यो। रमाइलो भयो जे भए पनि। एकदम मौसमले पनि चिसो चिसो भएको थियो। बिहान चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ चिसो चिसो भएको थियो, राम्रो भएको थियो। कृपया तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ लाइक, सेयर एन्ड सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला है साथीहरू। यहाँसम्म मेरो भ्लग हेर्नुभएको thank you so much. फेरि पनि यस्तै यस्तै भ्लग लिएर आउँछ है त। बाई बाई साथीहरू।